मेरो पछाडि देख्नुहुन्छ तारा दिदी, जसले यही फेवातालमा डुङ्गा चलाएर घर परिवार मात्रै चलाइरहनु भएको छैन कि बरु महिलाले पनि केही गर्न सक्छ र हिम्मत गर्नुपर्छ भन्ने सन्देश दिइरहेको छ। यिनै तारा दिदीको कथा।
नमस्ते, मेरो नाम तारा विक। विगत 22 वर्षदेखि डुङ्गा चलाउँदै आइरहेको छु। मेरो परिवार 6 जना छौँ। पहिला चाहिँ अब छोरी मान्छेलाई चलाउन नदिने भन्ने उस थियो। अनि हाम्रो अध्यक्षले चाहिँ उहाँले चाहिँ अब सबैको बुढा जाँड खाएर हिँड्लान् रे, बुढीहरूले नकमाई खान नपाउने त्यस्तोहरूलाई चलाउनु दिन्न भनेर हुन्छ भनेर भन्नुभयो। थियौँ हामी 10-12 जना, 10-15 जनै थियौँ त्यतिखेर। अहिले 4-5 जना छौँ। डुङ्गा चलाएर अब छोराछोरी पालेछु, सानो सानो घर छ, बुढाबुढी मिलेर बनाएको छौँ।
कहाँ बनाउनु भयो घर चाहिँ?
यहीँ पोखरामै बनाएको छौँ हामी। पुरानो घर त सिन्धुली हो बाबु हाम्रो। मलाई डुङ्गा चलाउन चाहिँ यस्तो भयो कि अब म बच्चा बच्ची सानो, अब मलाई 9-10 बजेबाट चाहिँ बच्चा स्कुल पठाएर मलाई काम दिन त गाह्रो हुन्छ, फेरि 4 बजे आउनुपर्छ। त्यो भएको भएर मैले चाहिँ यही व्यवसाय अब मैले 10 बजे 9 बजे बच्चा पठाएर स्कुल पठाएर बाँकी समय म यही काम गर्छु भनेर यो पेसा रोजेको मैले। म बिहान 7 बजे 8 बजे आउँछु। अब त्यही एक टिपको मन्दिर आउने जाने गरेको हामीलाई 100 रुपियाँ हो। 8 टिप 10 टिप 12-15 टिप यस्तो हुन्छ, 1200-1500, कहिले 400-500 4-5 टिप जान्छु। हेर त छोरी मान्छेले चलाउनु भएको उहाँकैमा जाऊँ न भन्नुहुन्छ अहिले त। पहिला पहिला त छोरी मान्छेले चलाएकोमा नजाने, डर लाग्छ त्यस्तो भन्ने नि आउनुहुन्थ्यो। अहिले चाहिँ त्यस्तो छैन। गाह्रो त हुन्छ नि बाबु, अब हामी त चलाइराखेको भएर हाम्रो अब बाध्यता नि भयो, त्यो भएर सजिलो लाग्छ, नत्र गाह्रो त गाह्रो हुन्छ। बेलुका हेऱ्यो त पाता पाखुरा दुखेर सुत्न सक्दैन। माछापुच्छ्रे फेवाताल नभएको भए हामी यहाँ यसरी डुङ्गा चलाउन पनि पाउन्थेन होला। यो माछापुच्छ्रे भएर पोखरा फेवातालै भएर हाम्रो रोजीरोटी पाइएको छ, खुसी छौँ, परिवार पालेका। सम्बन्धित निकायहरूले सरकारमा सम्मान पुगेर यो फेवाताललाई संरक्षण गरिदिएदेखि हुन्थ्यो। अब 2 किलोमिटर पुग्यो 72 सालको उसले बाढीले, त्यो कसले देख्ने कसले सुन्ने। महिलाहरूलाई अब काम गर्नुपर्छ, काम गरेर खान सानो भइँदैन। घरमा मात्रै बसेर बुढाको मात्रै कमाइ आश गरेर बस्नुभन्दा आफूले पनि केही गर्यो भने गर्न नसक्ने केही पनि छैन।